Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नु होला साथीहरू, यो मैले दुई मुठा चाहिँ उखालिसकेँ तोरीको साग बेच्नु भनेको। यहाँ काम गर्ने यसो गाडीमा काम गर्ने भाइहरूलाई तोरीको साग खाने अरे। अर्ग्यानिक युरिया नहालेको ब्रोइलरको मल घरेसी मल लगाएर उमारेको छु। कस्तो दामी पलाएको छ तोरीको साग, बेच्नु आँटेको छु 50 रुपियाँ मुठा। हेर्दै गर्नु होला साथीहरू, अघिको भिडियो चाहिँ मेरो टाइमभन्दा धेर कटेछ, त्यही भएर मैले यहाँ के गर्दैछु भने साग उखाल्दैछु। फेरि पनि 100 रुपियाँको त भयो। अब एकछिनै कतिको हुँदो रहेछ, म ठिक्क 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 बनाउँछु। अनि 50 रुपियाँ मुठाको बनाइओरी काइला दाइले एक मुठा, अनि अर्को के भन्छ स्याने भाइलाई एक मुठा, राकेशलाई दुई एक मुठा गर्दाखेरि कति मुठा हुँदो रहेछ त? एक मुठा अनि कालु ज्वाइँलाई एक मुठा गर्दाखेरि, अर्को सुभाष भाइले गर्दाखेरि 4 मुठा, राकेशले गर्दाखेरि 5 मुठा, कति मुठा हुँदो रहेछ है त? कति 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 मुठा हुँदो रहेछन् त? आगुम पनि यसरी नै फलाउँछु, त्यसपछि तपाईँलाई भिडियोमै देखाउने छु तोरीको साग भन्नाले। यस्तै धेरै राम्रो राम्रो फलाएर घरेसी मल लगाएपछि यस्तो दामी हुन्छ यो तोरीको साग। अब उ त्यो बन्दाकोपी र फुलकोपीलाई पनि मल बोट बोटमा हालिदिन्छु एक दिन। मल हालेको पनि तपाईँहरूलाई देखाउने छु। लसुनमा चाहिँ हिजो मैले सुँगुरको ए कुखुराको सुली र खरानी मिसाएको हालेको छु। अब एक दुई दिनमा माटो अलिक फुको फुको भएपछि गोड्छु, त्यसपछि अनि फेरि ब्रोइलरको मल हालिदिन्छु। कस्तो मजाले उम्रेको छ, हल हल परेको साग। दामी दामी छ सुँगुरको मासुसँग खानु। को कोलाई मनपर्छ भन्नु होला है साथीहरू तोरीको साग। तोरीको साग को कोहरूलाई मनपर्छ भनिहाल्नु होला। यस्तो दामी छ यी, हल हल परेको। अब मुठा बाँध्नु पर्नेछ। 50 रुपियाँ मुठा भनेको अलिकति पुगेन कि क्या हो, एकछिनै अलिक पुगेन जस्तो छ हौ। अलिक ठुलो ठुलै बाँधिदिनु पर्यो बिचरालाई। हाम्रो पैसा त पर्यो, थोरै मुठा, सानो मुठा मात्रै दियो यो आन्टीले भन्छ होला।
अलिक दह्रो दह्रै थपेर दिनु पर्यो, खाओस् न बिचराहरूले, पैसा लगाइसकेपछि त किन र होइन। तोरीको साग, अब रायोको साग भोलि पर्सि हुन्छ, त्यो पनि कस्तो राम्रो बनाएर म देखाउँछु, मल पुऱ्याएर यत्रो यत्रो पत्ता भएको देखाउँछु। आउनु होला मेरो भिडियो हेरेर, साग लिनु आउनु होला, सस्तो मस्तोमा मिलाएर दिन्छु साथीहरूलाई। तेरो कान्छी, ए मेरो कान्छी बहिनी त उसको नानीले दिँदैन बिचरालाई, ऊ पर नानी बोकेर आउँदैछ बिचरा भनेर। उसको कान्छा छोरा पचङ्ग्रेले काम गर्नु दिँदैन। के को तरकारी पकायौ कान्छी आज? कि छैन पो भन्यो?
मैले त अचार मात्रै पिसेको।
दाल पकायौ न? बनमाराको दाल नै 200 रुपियाँ केजी हेरे हौ।
मालु भयो। त्यति साह्रो महँगो त।
नयाँमा नि, नयाँमा त साह्रै नै महँगो भन्छ।
तपाईँको त टमाटर त सर्लक्कै बाँच्यो, मेरो त भएन।
ए भोलि पर्सि म मेरोमा ओखी पखी थपी थपी भए पनि दिन्छु, फलेर खाम्ला न।
अनि अघि उखाली सक्नु भएको रहेछ त।
तिम्रो दिदी भए भए किन सेन उयो।
ला कन्युदिन सार्जङ बेला झन्डै पुगेछ त।
अँ अलिक कालिलो छ त्यो मसिनोहरू चाहिँ बिस्तारै मसिनोहरू नउख्लिने गरी उखालिदेऊ ल।
यो छाट्नु भएको?
कति? अँ 4 मुठा कि 5 मुठा उखाल्नु पर्ने छ, त्यसपछि त आफै खाँदा नि हुन्छ।
ऊ अनि कसरी मुठाले?
50ले ठुल्ठुलो मुठा दिएको।
कसलाई?
ऊ गाडीको काम गर्नेले खान्छु म आन्टी भन्यो क्या, सोधेको।
घरमा लान्छ अरे?
अँ आज भात पकाउनु भनेको नपकाउनु भन्यो दाजुले।
किन अरे?
यहाँ फुपूकोमा आइसीमा मल्लामीमा भोलिनुपर्छ, भ्याइँदैन, आज नपकाउँ भन्यो। अनि 1 बजी मात्रै अरे, कतिखेर कतिखेर
म बजार पुगेर आउँछु त्यसो भए त।
एक।
मेरो छोरालाई सुत्दा राखेर जान्छु।
अनि फेसबुकमा 1 बजे भनेर लेखेको छ अरे त, पठाएको छ अरे त, कसले हो?
उसको छोराले होला कि कसले? छोरा त बेहोसमा होला कि
बिहोस हुँदैन कान्छी, छोरा मान्छे बिहोस हुँदैन।
हुँदैन?
यति बेला पर उसको कान्छी छोरीको पो हालत के भयो।
अन्त देख्नु पनि पाएन।
छोरीहरू मर्ने गरी रुन्छ, छोरा त रुँदैन पो है कान्छी।
छोरीहरू पनि कुनै त रुँदैन,
त्यसो भन्दाखेरि यहाँ पर एक्लै दाजुको छोरी भतिज्नीहरू अँ है आमा कस्ता। मेरो त त्यस्तो आँट कमजोरी हो, ए आँट डह्रो हुनै सक्दैन हौ।
रुँदैन कुनै त।
किन किन पक्लक पक पक झरी जान्छ, मान्छे रुको हेर्नै सक्दिनँ। अघि नै बनाएको त कि 15 मिनट भएछ नि, फेरि काटेर बनाएको भिडियो। कान्छा बचाङ्ग्रे आएको छ उसको मम्मीसँग साग टिप्नु होइन,
अनि अलिक कस्तो पाराले पो उखाल्यो। अनि ठिक ठिक किनेस् भनिदिउँ
ठुल्ठुलो मिलाएर।
भन्दै किनेस् भा।
अँ ऊ त्यहाँ थप्दा नि हुन्छ बिचकोलाई, यो उम्नाङ पुङ एक बरा अनि
बिउ नै राम्रो रहेछ क्या यो, चितो अलिक नहुने।
मेन क्या मल मात्रै छ नि त, घरेसी मल, ब्रोइलरको मल मात्रै।
त्यस्तो भएको।
यहाँ त हामी त अनि युरिया नलाएको 8-9 वर्षभन्दा धेरै भइसक्यो यो खेतमा, माटो बिग्रिन्छ भनेर हाल्नु नदिएको कान्छीमा त दाजुले लाउनु खोज्छ नि।
मेरो छोरा सुते त तयार भएर गइहाल्थेँ नि हौ
कता किन जानुपर्ने बजार?
बजार। अनि ऊ माथि किस्ता तिर्नु परेन अरे।
आज कति गते? 16 गते।
16 गते।
सुतेको सुतेकै टेम्पोमा बोकेर लैजाऊ।
अनि ऊ आएर सुँगुरहरूलाई चारो दिएर ऊ म लानु जानुपर्ने।
कसलाई छोडिदिने? बोजूलाई?
मासुघरको बोजूलाई।
मान्छ नि फेरि उता बानी भएर,
यो त मान्छ है, आरामले पो बस्छ पो त।
हामीसँग मान्दैन बरु फुचुङ्रे केटा।
यतिखेर गर्नमा राम्रो म्याम खुसी बलजोल फप्पाङ्ग बसेर मेराक मुरुक पार्नु पाए त रमाइलो हुन्थ्यो भन्दै।
कुटाइ तुम्बाले त कुटाइदिन्छ नि फेरि। अर्ग्यानिक साग यस्तरी नै तोरी सागहरू खानु आउनु होला सुँगुरको मासुसँग झमझम साथीहरू।
खानु त मन लागेको नि, आफ्नै दिदी पर्ने बितिराख्नु भएको छ र यहाँनिर पिर बाँस पनि मेरो,
कान्छी मसिनो चाहिँ होस् ल, यी यस्तोहरू चाहिँ होस् ल।
चाँदको दौरा पनि ल, चाँदको दौरा पनि मेरो भन्नुभएको छैन।
बाँचिन्जेल त सबै मेरो, सबै मेरो भनिन्छ। बाँचिन्जेल त लोभ लाग्छ मरेपछि त है। केही मलाई यस्तो भन्ने उयो लागेको थियो, मनमा लाग्छ हौ फुपूसँग त म त अब यो दिन छैन है भन्दाखेरि कस्तो कस्तो खल्लो लाग्छ नि। छाँगाबाट झरेको जस्तै हुन्छ आफ्नो आमा बाउ। आफू पर्दा झन् कस्तो हुन्छ र।
म त झन् बेहोस हुन्छु होला। अस्ति मेरो दाजु कान्छा बिराम हुँदा त झन्डै बेहोस भएँ। यता खुट्टो हुँदैन।
आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। तोरीको साग बेच्न आँटेको छु 50 रुपियाँ मुठा। यो अझै सानो भयो, अझै ठुलो मुठा बनाउँछु साथीहरू।
धान पो नाच्नु थाल्यो मेरो छोरा त।
यहाँ पचङ्ग्रे छ यता, यता उसको मम्मीलाई काम गर्नु दिएको छैन यसरी। ऊ गीत।